भाइ बहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। मेरो नाम गुरुप्रसाद न्यौपाने हो। म यो अपि पावर कम्पनी लिमिटेडको फाउन्डर चेयरम्यान हुँ। अहिले म यो कम्पनीको एडभाइजर हुँ, इमिरेट्स, प्रेसिडेन्ट इमिरेट्स। अनि त्यसपछि आज मैले पत्रकार भाइ बहिनीहरूलाई निमन्त्रणा गरेको विषय हाम्रो कम्पनी अपि पावर कम्पनी लिमिटेड को हकप्रद सेयर निष्कासन हुन लागिराखेको छ। अनि त्यसपछि यो कम्पनीको बारेमा साथीभाइहरूसँग छोटो मिठो छलफल गर्ने उद्देश्यले चाहिँ तपाईँहरूसँग छलफल गर्ने उद्देश्यले मैले निमन्त्रणा गरेको र यो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा तपाईँहरूलाई पुनः धन्यवाद छ। र म के कुरा निवेदन गर्न चाहन्छु भने हाम्रो यो अपि पावर कम्पनी लिमिटेड नेपालमा जलविद्युतको क्षेत्रमा एउटा छुट्टै पहिचान राख्छ भन्ने कुरा मैले त्यहाँ निवेदन गरेको छु। हामीसँग एउटा प्रोजेक्ट होइन, दुईटा प्रोजेक्ट होइन, जलविद्युत मात्रै होइन, सोलर मात्रै होइन, कृषि समेत गरेर बहुआयामिक काम गरिराखेको कम्पनी। अरूको चाहिँ एउटा प्रोजेक्ट होला, यसमा बहुआयामिक प्रोजेक्टहरू छन्। मैले त्यो कुरा पहिला बताउन चाहेको छु। त्यसमध्ये चाहिँ तपाईँको यो नौलो कम्पनी होइन, यो 60 सालमा स्थापना भएर अनि त्यसपछि जलविद्युतको क्षेत्रमा दुईटा जलविद्युतका आयोजनाहरूको निर्माण सम्पन्न गरेर सञ्चालन भइराखेको, एउटा 8.5 मेगावाटको अपर नौगढ गाड, दोस्रो 8 मेगावाटको अपर नौगढ गाड र तेस्रो 40 मेगावाटको प्रोजेक्ट चाहिँ अहिले निर्माणाधीन भइराखेको। अनि सोलरपट्टि पनि त्यहीँ तपाईँको 28 मेगावाट क्षमताको सोलरको लाइसेन्स भएको, त्यसमध्ये 7 मेगावाटको सोलर बनाइसकेको र कृषिका विभिन्न क्रियाकलापहरू जस्तै कफी खेती, बाख्रा पालन, अनि त्यसपछि तरकारी फलफुल खेती इत्यादि चाहिँ तपाईँको परियोजनाहरू सञ्चालन गरिराखेको कम्पनी हाम्रो यो अपि पावर कम्पनीले अहिले निर्माण गरिराखेको माथिल्लो चमेलिया जलविद्युत आयोजना निर्माण गर्नका लागि चाहिने पुँजी 740 करोड मध्ये 518 करोड ब्याङ्कहरूको ऋणबाट प्राप्त भएको छ र 222 करोड चाहिँ हामीले सेयरधनीहरूबाट सङ्कलन गर्ने लक्ष्य राखेर काम गरिरहेकोमा यो हाम्रो विद्युत नियमन आयोग र धितोपत्र बोर्ड दुवैको स्वीकृति प्राप्त गरेर हामीले चाहिँ तपाईँको यो 222 करोड 3 चरणमा गरिकन 57.6, 57.6 अनि त्यसपछि 108.6 गरेर हामीले चाहिँ तपाईँको 222 करोड रुपैयाँको सेयर निष्कासन गरेको छौँ। त्यसमध्ये अहिले 108 करोडको सेयर अहिले बजारमा यो चैत्र 25 गतेदेखि निष्कासनमा आउँदैछ र त्यो निष्कासनमा आउनु अगाडि म आफ्ना सेयरधनी महानुभावहरूलाई तपाईँहरूको लोकप्रिय यो समाचार मार्फत, पत्रिका मार्फत चाहिँ यो कम्पनीको सही सूचना सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, ताकि लगानी गर्ने मान्छेले ढुक्क भएर निश्चिन्त भएर कम्पनीको सेयरमा लगानी गर्न सकुन् र पत्रिकाहरू अनलाइनमा चाहिँ तपाईँको यसको समाचारको चाहिँ तपाईँको सम्प्रेषण होस् र मान्छेहरूमा अलिकति बढी जानकारी पुगोस् भन्ने मेरो निवेदन छ। त्यसका लागि तपाईँहरूले लागेका कुराहरू मलाई सोध्न सक्नुहुन्छ र मैले चाहिँ अहिले यसमा भन्न लागिराखेको के हो भन्नुहोला भनेदेखि यो सेयर बजारमा यो सूचीकृत कम्पनी हो। यसको सेयर बजारमा चाहिँ तपाईँको लिस्टेड छ। हिजो यसको चाहिँ तपाईँको बुक एडजस्टमेन्ट थियो, बुक प्राइस एडजस्टमेन्ट थियो। त्यो एडजस्टमेन्ट हुँदाखेरि यसको प्राइस कति 363 रुपियाँमा चाहिँ तपाईँको यसको सेयरको प्राइस समायोजन भएको छ। र अब अहिले हाम्रो कम्पनीको सम्पत्ति अनि सेयर पुँजी र यसले दिन सक्ने लाभांश र यसको चाहिँ के अरे तपाईँको सेयरको बजार मूल्य, यी कुराहरू मैले यो विवरणबाट चाहिँ तपाईँको के भनेदेखि स्पष्ट रूपमा लेखेको छु। यसलाई चाहिँ के अरे तपाईँहरूले हेरिदिनु भएर कुराहरू अगाडि बढाइदिनु भयो भने हामीलाई धेरै ठुलो सहयोग हुन्छ। र मैले भन्नुपर्दा यो कम्पनीको पर्मानेन्ट स्थायी प्रधान कार्यालय हो। अहिले हामी बसिराखेको ठाउँ हाम्रो कर्पोरेट अफिस हो र हामीसँग अहिले 3वटा जलविद्युत, 3वटा सोलर चलिराखेको छ अनि कृषि सम्बन्धी कामहरू भइराखेको छ। र कृषि र जलविद्युतको सम्बन्ध एकअर्कासँग अन्योन्याश्रित सम्बन्ध हुन्छ र यसपछि जलविद्युतबाट बचेको समय खाली भएको मेन पावरलाई कृषि सम्बन्धी एक्टिभिटिजमा लानुपर्छ भन्ने हामीले अब एउटा नयाँ अवधारणा सुरु गरेको छौँ। र दोस्रो चाहिँ कृषिजन्य व्यवसायहरूमा हामीहरू लाग्नुपर्छ र कृषिजन्य व्यवसायमा पनि अपि पावर कम्पनीले केही कामहरू गर्न खोजिराखेको छ। ती कामहरू गर्नका लागि चाहिँ तपाईँको हामीले हाम्रा सेयरधनीहरूलाई चाहिँ के अरे अवगत गराउनु पर्ने र अनि आगामी दिनमा ती सबै कामबाट प्राप्त भएको लाभबाट मलाई लाग्छ तपाईँको अपि पावर कम्पनी नेपालको राम्रो कम्पनी भएर जान्छ। अनि यसको बारेमा चाहिँ तपाईँको धेरै चर्चा परिचर्चा अथवा सूचना चाहिँ ठिक ढङ्गले बाहिर नआइराखेको अथवा पर्याप्त सूचनाहरू बाहिर नआइराखेको हुँदाखेरि मैले तपाईँहरूलाई यो विषयमा अलिकति ध्यान आकर्षित गरेर आफ्ना कुराहरू मैले भन्ने राख्ने चाहिँ के अरे चेष्टा गरेँ, त्यो ल्याउनु त। र यसमा मैले खास गरी हाम्रो आफ्नो कुराहरू चाहिँ तपाईँको भनिराखेको छु। र यो नेपालको हाइड्रो सेक्टरमा चाहिँ one of the biggest company हो। यो करिब करिब 400 करोडको पुँजी भएको र त्यसपछि चाहिँ तपाईँको के भने करिब करिब 100 मेगावाट प्रोजेक्ट्सहरूको हातमा लिएर अगाडि बढिराखेको यो कम्पनी हुँदाखेरि अब यसको चाहिँ तपाईँको सेयर मूल्य बजारमा अरूको भन्दा कम छ, यसमा कम छ। किनभने 300को रेन्जमा, 300 400को रेन्जमा यहाँ त 1200 जाने कम्पनी पनि छन्, तर त्यो 1200 जाने कम्पनी भन्दा यो कम्पनीमा चाहिँ बढी सम्पत्ति जेठो छ। तर अब यसको सेयरको भाउ बढ्दैन, किनभने यसमा चाहिँ तपाईँहरूले कलम चोबिदिएको छैन। अनि त्यसले गर्दाखेरि अथवा यसको बारेमा चाहिँ के अरे धेरै मान्छेहरूलाई हामीले जानकारी सूचना पुर्याउन सकिरहेका छैनौँ। र अब यो 25 गतेदेखि चाहिँ तपाईँको अब मान्छेहरूले यसको चाहिँ के अरे राइट भर्ने कि नभर्ने, भर्ने कि नभर्ने भन्ने कुरा पनि हुन्छ। अनि अर्को चाहिँ तपाईँको अहिले अब यो जुन आसुवाबाट यो सेयर भर्नेहरू छन् नि, यसमा धेरै मान्छेले अर्काको नागरिकता ल्याएर अर्काको खातामा अर्कै मान्छेले सेयर भरिराखेको छ कि यो कुरालाई हामीले उठाइदिन जरुरी छ। किनभने एउटा मान्छेसँग तपाईँको धेरैवटा मान्छेका नामका खाता कसरी हुन्छ? त्यस्तो खालको चाहिँ के अरे खास गरी धेरै ब्याङ्कहरूमा यहीँ आएर पनि एउटै नामको मान्छेले धेरैजना मान्छेको नामको सेयर भरेको मैले देखेको छु। यतिखेर हामी यही बिल्डिङमा यही फ्लोरमा डुलिरहँदाखेरि पनि तपाईँको देखेको, त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। जसको सेयर हो त्यसैले भर्छ भने भरोस्, अर्को बेढङ्गी मान्छेले भर्ने नपाउने व्यवस्था चाहिँ गरिदिन जरुरी छ। यो अहिलेको नयाँ कार्यकारी अध्यक्ष आउनु भएको हुँदाखेरि उहाँको जानकारीमा यो चाहिँ तपाईँको अहिले यो सिआसवा आएपछि अनिखेर मान्छेहरूले चाहिँ यो डिमेट अकाउन्ट आफै आफै भरेका छन्। तर भर्दाखेरि तपाईँको त्यो जसको नाममा त्यो अकाउन्ट खोलेको छ त्यो मान्छे एक्चुअल होइन, त्यो अर्कोले त्यसको त्यो नागरिकताको फोटोकपी ल्याएर अर्कै व्यक्तिले खाता खोलिराखेको छ। यसलाई हामीले डिस्करेज गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग चाहिँ के अरे अनुरोध छ। अब त्यसपछि अनि मेरो कम्पनीको तपाईँहरूलाई यो लेटेस्ट वार्षिक प्रतिवेदन पनि म टक्र्याउँछु, यो पनि अध्ययन गरिदिनुहोस्, यसलाई पनि तपाईँहरूको मिडियाबाट सम्प्रेषण गरिदिनुहोस्। अनि मैले भन्नुपर्ने कुराहरू मैले लेखेरै विज्ञप्तिको रूपमा राखेको छु। अनि मैले यति कुरा भनेपछि म चाहिँ आज तपाईँहरूको चाहिँ कुरा चाहिँ तपाईँको सुनेर चाहिँ केही डिस्कसन अगाडि बढाउँ भन्ने चाहन्छु। अनि सँगसँगै चाहिँ नि के अरे बसाइ खानपिन गरेर अनि छुट्नुपर्छ होला। धन्यवाद।